नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 702 औं भिडियोमा। आजको भिडियोमा भने मैले रातो मच्छिन्द्रनाथ सम्बन्धी कथा लिएर आएको छु। यो कथालाई वाचन गर्नका लागि माया श्रीज्यूले आग्रह गर्नुभएको थियो। तपाईलाई धेरै धेरै धन्यवादका साथ लागौं रातो मच्छिन्द्रनाथको कथाहरूतर्फ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियोको अन्त्यमा सदाझैं मैले गाउँ खाने कथा र कमेन्ट वाचन पनि लिएर आएको छु। यस खण्डलाई पनि सुनेर प्रतिक्रिया दिएर साथ दिनुहोला। सर्वप्रथम रातो मच्छिन्द्रनाथको बारेमा जानकारीतर्फ। करिब 1600 वर्ष रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। सो जात्राको विशिष्ट सांस्कृतिक एवं धार्मिक महत्व रहिआएको संस्कृतिविद बताउँछन्। पाटनको सबैभन्दा महत्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा रहेको सो जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भई असार शुक्ल चौथीमा समाप्त हुने गरेको छ। लागौं पहिलो कथातर्फ। आजभन्दा करिब 1500 वर्ष अघि एक थोपासम्म पनि पानी नपरी 12 वर्षसम्म भयंकर खडेरी पर्दा अनिकाल र भोकमरीको कारण काठमाडौँ उपत्यकामा अभूतपूर्व हाहाकार मचियो। पीडित प्रजाहरूको दुखद पुकारबाट चिन्तित भक्तपुरका लिच्छवी राजा नरेन्द्रदेवले गुहार माग्दा त्यस्ताका तान्त्रिक शिरोमणि वयोवृद्ध शान्तिकार वज्राचार्यको परोपकारी मन पक्लियो। तदनुसार स्वयम्भू निवासी वज्राचार्यज्यूले ध्यान दृष्टिबाट हेर्दा उपत्यकावासीसँग आगो भएका गुरु गोरखनाथ समय सहकालको लागि पानी वर्षाउनमा प्रमुख कारक तत्त्व हुने नागहरूलाई जबरजस्ती घिच्याई तिनको ठाउँको आसन बनाई हठ योगमा समाधिष्ठ भएका र किचाइले निसासिएका नागहरू पनि छटपटाइरहेका देखे। हठ योगेन्द्रको रिस मर्नु र हट्नु असम्भव महसुस गरी मनस्वी शान्तिकारज्यूले उपायको खोजी गर्दा श्री गोरखनाथका पूज्यपात गुरु श्री मत्स्येन्द्रनाथ कामरूपका यक्षराज शशिराज र यक्षिनी रानी मायाको कान्छो छोराको रूपमा अवतार धारण गरेको दिव्य दृष्टिले देखे। गुरुको आगमनमा चेला समानार्थ उठ्नुपर्ने र त्यस्तो मौका छोपी नागहरू फुत्किँदा सम्भवतः वर्षा हुने अचुक हतौडी पत्ता लगाई प्रसिद्ध तान्त्रिकले राजामा सोही अनुसार बिन्ती चढाए। सिद्ध स्वरूप तान्त्रिकले बताएको उपायमा अटल विश्वासी तथा प्रजाको पीर मर्का हटाउन भगीरथ प्रयत्नशील राजा नरेन्द्रदेव श्री मत्स्यनाथलाई नेपाल भित्राउन आफै अग्रसर भए। वृद्धावस्थाको कारण यात्रा गर्न असमर्थ श्री शान्तिरक्षितले आफ्ना सुयोग्य तान्त्रिक चेला श्री बन्धुदत्त आचार्यलाई पढ्न आउने सबै बाधा विरोध हटाउने आदेश र आशीर्वाद सहित राजाको साथ लगाए। खडेरीको खपिन नसक्नु मारमा परेका कृषक प्रजाको तर्फबाट अगम्य र अज्ञात कामहरूको यात्रामा सहर्ष कम्मर कसी ललितपुरका रथन चक्र अथवा ललित च्यापु राजाको पछाडि लागे। श्री गोरखनाथको अटुट योगासन थाप्लोमा खपी भोक प्यास र गह्रौं भारको मारमा परेका आफ्ना बन्धुबान्धव नागहरूको छुटकाराको कामना राख्ने कर्कोटक नाग कामरूपको लागि दक्षिणतर्फ प्रस्थान गरेको राजकीय टोलीको क्षमता, बुद्धि र युक्तिको कठोर परीक्षा लिने मनसायले कटुवाल दहने र विकराल मनुष्य भक्ष्य रूपी धारण गरी बाटो सेकी पर्खिबसेका थिए। राजाको विनम्र भक्तिबाट प्रसन्न भएका नागराज प्रार्थना गरे अनुसार राक्षसी रूप त्यागी रौं प्रमाणको सूक्ष्म रूपमा परिणत हुँदा बन्धुदत्तले तान्त्रिक बलको आधारमा नागलाई सानो बट्टामा फुस्कन नपाउने गरी थुने। राजाको विनम्रता र आचार्यको तान्त्रिक तागतबाट साह्रै प्रभावित कर्कोटक नाग आफ्नो समेत आशय पूरा हुने ठानी कार्यसिद्धिको वरदान दिई आफै पनि सहर्ष र उत्साहपूर्वक राजकीय टोलीमा सम्मिलित भए। बाटामा अनगिन्ती अप्ठ्याराहरू र अनेकौं बाधा विरोधहरू झेल्दै सो टोली भिजाएको शरीरको भाग तुरुन्त ढुङ्गा हुने पानीको चमत्कारी प्रकृति भएको शिला नदीको किनार पुग्यो। वारीपारी किनारका सुकेका रुखमा नागले एकातिर टाउको र अर्कोतिर पुच्छरले बेरी फेरो कस्दा बनेको डोरे तुइन तरी टोली सदस्यहरू पार भए। तर नागले पुच्छरको टुप्पो जोगाउन नसकी पानीमा पर्दा ढुङ्गा भएर खसेकोले पुच्छर ठुटे भयो। नागहरूलाई राहत दिलाउने काममा कठोर त्याग र परिश्रम गरेको कारण लिँडे पुच्छर भएका कर्कोटकको सम्झनामा तदुपरान्त सबै नागहरू कृतज्ञतापूर्वक ठुटे भए। शिला नदीपारी आगन्तुक र परिचित व्यक्तिले प्रवेश नपाउने नरभक्षी राक्षस, भूत, प्रेत आदिको आठै प्रहर चनाको पालो पहरा रहेको यक्षराजको डरलाग्दो राज्य थियो।
घनघोर जंगलको एकान्त कुनामा लुकी शाही टोलीले सफलता र सिद्धिको लागि विधि विधान अनुसार सम्पन्न गरेको परुश्चरणको सिद्धिबाट प्रोत्साहित भई सो टोलीले नगर प्रवेशको गोप्य योजना रचना गर्यो। योजना र आपसी गोप्य सरसल्लाह अनुसार नागले अदृश्य रूप धारण गरी यक्षराजका आन्द्रा दाँत किटी बेरेर बस्दा भयंकर पेट दुखी छटपटिएर राजा रुन र कराउन लागे। भयभरका औषधि उपचार गर्दा पनि राजाको रोग घट्नुको सट्टा बढ्दै गएको कारण राजदरबारमा छाएको निराशाको मौका छोपी नेपाली राजकीय टोलीले वैश्यको बाना र भेष बनाई राजाको अचुक औषधि गर्ने आफ्नो सिप र शक्तिको विज्ञापनी नारा लगाउँदै मोहिनी हालेका राँगा, बोका र भेडाको मासु तथा मद्दको कोसेली बोकी नगर प्रवेश गर्दा कडा रूपमा कायम गरिएको निषेधाज्ञा निष्क्रिय भयो। राजालाई निको पार्न सके मागेको चीजवस्तु पाउने र नसके ज्यान गुमाउनु पर्ने बोल कबोलमा औषधि उपचार सुरु भयो। चढाएको कोसेली राजाको आज्ञा अनुसार राक्षसी फौजले बाँडचुट गरी खाई उत्सव मनाउँदा क्रूर, कडा र क्रोधी राक्षसहरू अल्छी, निर्बल र शिथिल हुन लागे। आफै बोक्सी र आफै झाँक्रीको नाटक रचयिता श्री बन्धुदत्तले झाडफुक र औषधि उपचार सम्बन्धी गरेको स्वाङ अनुसार सूक्ष्मरूपी नाग छिउक्दा राजाको नाकबाट निस्की बाहिर हुँदा राजालाई तुरन्त बिसेक भयो र दरबारमा खुसियाली छायो। काम फत्ते हुने खुसीले फुलेको छाती र चमत्कारी औषधि उपचारको अनुपम अनुभव र सिपको चौतर्फी प्रशंसामा उठेको नाक लिएर नेपाली टोली बोलावट अनुसार राजदरबार पुग्यो। बोल कबुल अनुसार राजा नरेन्द्र देवले हात जोडी नेपालको कल्याणको लागि कान्छा राजकुमारलाई नेपाल लैजाने अनुमतिको लागि बिन्ती चढाए। धर्म संकटमा परेका यक्षराजले कान्छो छोरोमाथि आमाको मात्र हक दैया लाग्ने, बाबुको हक अधिकार नपुग्ने परम्परागत धर्मको सहारा लिए। राजआज्ञा अनुसार अनुमतिको लागि नेपाली याचक टोली रानी मायाछेउ नम्रतापूर्वक उभियो। प्राणभन्दा प्यारो र आँखाको नानी जस्तो बालक कान्छो छोरालाई मागी नाउ गाउँसम्म नसुनेको परदेश नेपाल लाने माग रानी मायाको कानमा वज्रपात भयो। रिसले रानीको आँखीभौँ टेढा, आँखा राता राता, ओठ फरफराएका र शरीर थरथर काँपेको देख्दा नेपाली टोलीको आशामा असिना पर्यो। लगाएको गुण नबिर्सी वैद्य टोलीलाई ज्यान सजाय नगर्ने र तुरन्त देश छोडी नभागेमा अविलम्ब प्राणदण्ड दिने रानीको कठोर निर्णय सुन्नासाथ सो टोली दरबारबाट सुइँकुच्चा ठोकी अघि पुरस्चरण गरेको एकान्त ठाउँमा लुकी मन्त्रणा गर्न लाग्यो। राजाको व्यवस्था र रानीको क्रोधाग्निबाट लक्ष्यपूर्तिमा परेको बाधा हटाउन असम्भव सम्झी आफ्नो कार्यसिद्धि गर्न अदम्य साहसी र दृढ प्रतिज्ञ नेपाली टोली स्वयं मत्स्येन्द्रनाथलाई मोहिनी लगाउने उपायमा व्यस्त रह्यो। आचार्यद्वारा अभिमन्त्रित सिन्दूर जिब्रोमा राखी सूक्ष्मरूपी कर्कोटक नागले कान्छा यक्ष राजकुमारलाई लगाउँदा कामरूप छोडौं छोडौं जस्तो लाग्ने, उच्चाटन र नेपाल जाउँ जाउँ लाग्ने सम्मोहनले एक्कासी र एकैपटक बालक मत्स्येन्द्रको मन र मस्तिष्कलाई छोप्यो। मन्त्रबलले परिवर्तित भएका कान्छा छोराको चालढालबाट शङ्कित रानी पालो पहराको थप व्यवस्था गरी स्वयं आफ्नै कान्छा राजकुमारको खोपीको ढोकामा सुत्न थालिन्। यस प्रकार मन मन्त्रबलको कैदमा र तन कडा नजरबन्दीमा परेका मत्स्येन्द्रले देखाएको सपना अनुसार आचार्य बन्धुदत्तले अनुष्ठान गरी आह्वान गर्दा थापेको कलशमा प्रवेश गर्न भमराको रूप धारण गरी कोठाबाट भाग्न लाग्दा सक्दो र सम्भव यत्न र प्रयास गर्दा पनि झाँक्रो फिजाई ढोकामा सुतेकी आमाको एउटा रौँ नागिँदा नाथका दुई पाउमा कुष्ठरोग लाग्यो। भमराको रूपमा मत्स्येन्द्रनाथ प्रविष्ट भएको कलश बोकी नेपाली टोली स्वदेश भाग्न लाग्दा राक्षसी फौजले कैयौं पटक कलश खोसखास पार्यो। कोसेली खाई कमजोर भएको राक्षसी फौजले सहायता र सहयोगको लागि तान्त्रिक विधिअनुसार श्री आचार्यद्वारा आवाहित हरिसिद्धि, हयग्रीव, नन्दकुण्ड र लुप्त संहार भैरवको सामना गर्न नसके तापनि यक्षिणी रानी मायाको नेतृत्वमा नेपाली टोलीको पिछा गर्न छाडेन। यस प्रकार लखेट्दै आउने राक्षसी जमातलाई बाटो पत्ता लगाउन नसक्ने गरी दिग्भ्रममा पार्न छर्नासाथ सर्लक्क घनघोर जंगल हुने तान्त्रिक शक्ति सम्पन्न सल्लाहको बिउ आचार्य बन्धुदत्तले लम्किँदै र पछाडि छर्दै गरेको कारण कटुवाल दहसम्म उम्रेको घना र कालो जंगलमा कामरूपवासी सेना रणभुल्लमा परी कुहिरोको काग भयो र राजकीय टोली स्वदेशको सिमानाभित्र पस्नासाथ मृगस्थलीमा ध्यानमग्न श्री गोरखनाथ गुरूको सम्मानमा जुरुक्क उठ्दा 12 वर्षसम्म निस्सासिएका नागहरूले यताउता खस्कने मौका पाउँदा उपत्यकामा राम्रो वर्षा भई चारैतिर खुसियाली फिजियो। उता स्वदेशको माटो र राक्षसी फौजको दिशाविहीनताबाट आश्वस्त नेपाली टोली बागमतीमा आएको बाढीले भरिपूर्ण कटुवाल दहको शान्त र शीतल किनारामा बसी विश्राम गरिरहेको बेला चराको रूप धारण गरी जंगलमाथि उठेर पछि लागेकी रानी मायाले कलशलाई दहमा घोप्टाइदिएको कारण हालसम्म सो दहमा मच्छेन्द्रनाथको एक हात र एक पाउको अवशेष छ। पुनः विधि विधान अनुसार अनुष्ठान गरी आह्वान गर्दा दहबाट निस्की भमराको रूपमा कलशमा प्रवेश गरेका मच्छेन्द्रनाथलाई नेपाली टोलीले ललितपुर भित्राए। त्यहाँ पुग्नभन्दा अघिसम्म तीन जीवको एकै ज्यान भएको नेपाली टोली देवतालाई कहाँ स्थापना गर्ने भन्ने विषयमा आपसी राय नमिली तीन चेरामा फाट्यो। मुख्यत तान्त्रिक साधनाबाट काम फत्ते भएको सम्झिने आचार्य आफ्नो जिल्ला काठमाडौँमा नै देवस्थल बनाउनुपर्छ भन्ने बौद्धिक तर्क दिन थाक्दैनथे। ज्यापुलाई भरिया, आचार्यलाई पुरोहित र आफूलाई मुख्य यजमान मान्ने राजा देवस्थलको लागि भक्तपुरलाई अग्रपन्थीमा पार्न अग्रसर थिए। अज्ञात प्रदेश कामरूपबाट भारी बोकी कलश ल्याउँदा सबभन्दा बढी शारीरिक कष्ट सहेको आधारमा ज्यापु देवस्थल स्थापनाको दावीमा ललितपुरलाई अग्राधिकार लिनुपर्ने माग राख्दथ्यो। मुद्दा नसुल्झी बटारिएकाले सबैभन्दा वयोवृद्ध व्यक्तिबाट न्यायाधिकरण गराई माग्ने तिनैजनाको बिन्ती पत्र ललितपुर दरबारमा पुग्यो। पत्ता लगाइएको पुर वृद्धलाई आफ्नो पुरको पक्षमा बनाउन ललितपुर नरेशले नुन मिलाएको दही लिएर आठ परियाले इन्साफकर्तामा छनौट भएको खुसियालीमा सगुनका रूपमा खुवाएपछि राजाको मनसाय कानमा पुग्दा धर्म संकटमा परेका बुढा इन्साफ गर्दा असत्य बोलेमा तुरुन्त जमिनमा धस्सी मर्नुपर्ने भाकल र बोल कबल अनुसार तलदेखि माथिसम्म खप्टाइएका सात काठे उखल वा ओखलमाथि चढी बस्दा धर्मराय साँचो बोलेमा राजाले ज्यान लिने र झुटो बोलेमा धर्म भाकलले पाताल धसाउने अवश्यम्भावी मृत्युको पासोमा परेका इन्साफकर्ता बुढाले ललितपुरकै पनपक्ष लिएको हुँदा सात उखलसहित पाताल धाँसिँदा परेको खाल्टोको अवशेष अहिले पनि ललितपुरको ठटी टोलमा देखिन्छ। परिबन्ध परी ललित ज्यापुकै विजय भए तापनि श्री मच्छेन्द्रनाथको रथयात्रा भक्तपुर नरेश नरेन्द्र देवको मन र धन, बन्धुदत्त आचार्यको बुद्धि तथा ललित ज्यापुको बलको संयुक्त र सक्रिय प्रयासको प्रतिफलको रूपमा प्रारम्भ भएको हो। रथ यात्राको पहिलो निमन्त्रणा ताडपत्रमा लेखी भक्तपुरका राजालाई टक्राउने परम्पराको अविरलताको रूपमा हाल पनि ललितपुर गुठीबाट राजप्रतिनिधि भक्तपुर गुठीलाई ताडपत्रमा नै निम्तो लेखिन्छ र भक्तपुरबाट राजचिन्हको रूपमा तरबार नआई यात्रा प्रारम्भ हुँदैन। मुख्यत मैपीको माटो र कटुवाल दहको पानीबाट बनाइएको मच्छेन्द्रनाथको पहिलो मूर्तिका प्रसिद्ध मूर्तिकार हाल मच्छेन्द्रनाथको मूर्ति बनाउने नेकु श्रेष्ठका पुर्खाले नाथको कलेवर सेवा गर्ने प्रबल इच्छा प्रकट गर्ने राजा नरेन्द्रदेवलाई उपयुक्त मौका प्रदान गर्न भगवानका दुवै आँखा अलि नमिल्दा बनाएकोमा राजाले सच्याएको घटनाले परम्परागत अक्षुण्णता पाई हालसम्म पनि प्रत्येक रथ यात्राको समयमा भक्तपुरको राजप्रतिनिधिबाट सो सच्याउने काम हुन्छ, जसलाई मच्छेन्द्रनाथको आँखा खोल्ने भन्दछ। ललित ज्यापुका सन्तान मानिने मालिनीले नै कटुवाल दहबाट कलश बोक्नुपर्छ र नाथलाई चढाउने जल पनि उनैले ल्याउनु पर्ने अनिवार्य व्यवस्था छ। रथको लागि आवश्यक पर्ने रुख काठ बसी नामक रकमीले काट्ने, बराही नाउका रकमीले रथ बनाउने र यङ्गाल नामक रकमीले बेतको काम गर्ने परम्परा छ। बन्धुदत्त आचार्यका सन्तान कहलाउने वज्राचार्य र शाक्यहरू पानेज्यू पुजारीको नामले प्रसिद्ध छन्। ज्योतिषीको कामकाजको लागि प्रख्यात चार थर ज्योतिषीहरूको व्यवस्था छ र वैदिक पाठ पूजा र शान्ति स्वस्तिको लागि राजोपाध्याय जोशीहरूको परम्परा मान्य रहेको छ। मच्छेन्द्रनाथको रथयात्रासँग पछि अभिन्न रूपमा गाँसिएको भोटो यात्रा हाल रथयात्रा भन्दा पनि विशेष लोकप्रियता प्राप्त गरिरहेको छ। कथाअनुसार टौदह निवासी नागरानीका आँखा पाकी असह्य दुखेकाले नागराज कर्कोटकको आज्ञाअनुसार नामुद वैद्यको खोजीमा नाग आठभरिया टौदहबाट निस्कियो। वैद्यको खोज खबर गर्दा गर्दै थकित र हैरान नागले भक्तपुरको एउटा किसानलाई जबरजस्ती बोकी दहभित्र लग्यो। नामुद वैद्य भए तापनि किसान झारफुके अवश्य रहेछ र नागिनीलाई साधारण मन्त्रतन्त्र र फुकफाक गरी आफ्नै कानको बोटीको मैल झिकी दुखेको आँखामा लगाउँदा अचम्मको असर परी नागरानीका आँखा ठिक भए। स्वास्नीको दुःख दर्द एक्कासी हटेकोमा प्रफुल्लित कर्कोटकले किम्ती रत्नजडित झलझलाकार एउटा भोटो किसानलाई बकस दिए। गाउँमा धाक र वाफ फिजाउन किसानले सधैँ सो लगाई किसानी काम गर्न खेतमा जाने गरेकोमा एक दिन बढी परिश्रम र गर्मीको कारण पसिनाले लतपत हुँदा भोटो खुसाई डोलमा राखी फेरि काममा व्यस्त हुँदा मौका छोपी एउटा भूतले भोटो चोरी बेपत्ता भएछ। ललितपुरका राजा बरदेवको पालामा मच्छेन्द्रनाथको रथयात्रा जाउलाखेल पुगेको समयमा चोरेको भोटो झल्काई फुर्तीसाथ चोर भूत यात्रा हेर्न रमाएर चारैतिर नजर घुमाई उभिरहेको थियो।
यतिकैमा यात्रा हेर्न आएका भोटो गुमाउने भक्तपुरे किसानको आँखा आफूले नागबाट बकस पाएको झिलमिले भोटोमाथि परेको परिणामस्वरूप भूत र किसानमा हात हालहाल भयो। तेरो र मेरोको समस्या खडा भई उठेको ठूलो होहल्ला शान्त गर्न प्रहरीबाट पक्रिएका भूत र किसान दुवै राजाको जुनाफमा पेश गरिए। गुजेस्ता गर्न गाह्रो पर्ने किसानको हैसियत भन्दा बाहिरको मणि माणिक्य जडित अमूल्य भोटो किसानको हुनु असम्भव र मानिनु अन्यायपूर्ण ठहर्ने तर्क र दलिलमा चोर र चलाक भूत अडिग भएको सुन्दा र देख्दा सूक्ष्म रूपमा यात्रा हेरिरहेका कर्कोटक नागलाई खपिन सक्नु भई सबैलाई सबै पूर्व वृत्तान्त सुनाउन कर लाग्यो। नागले सुनाएको वृत्तान्तपछि लज्जित चोर भूत भोटो खुसाई नागको पाउमा फाली मुन्टो निहुराई कुलेलाम ठोक्न लाग्यो। किसानले पनि यस्तो भोटोको लागि आफू अयोग्य र त्यसको सुरक्षाको लागि आफू असमर्थ भएको स्वीकार्दै नागराजले नै सो भोटो फिर्ता लिनुपर्छ भनी हात जोडी बिन्ती चढाउँदा दिएका बक्सिस फिर्ता लिन नसकिने र त्यसको विधिवत सुरक्षा र संरक्षण गर्न पनि अत्यावश्यक भएकोले सोही उद्देश्य पूर्तिको लागि धरोहर अथवा नासोको रूपमा किसानको भोटो मच्छेन्द्रनाथका पाउमा सुरक्षित राखियो। मच्छेन्द्रनाथका पाउमा यस प्रकार धरौटी चढाएको सो भोटो प्रथम पटक स्वयं राजा बरदेवले रथमा चढी तीन दिशातर्फ फर्की तीन पटक क्रमशः देव, मनुष्य र नाग, राजा नरेन्द्रदेव, आचार्य बन्धुदत्त, ललित ज्यापू र कर्कोटक नाग तथा चोरभूत, भक्तपुरे किसान र यक्षलोकलाई लक्षित गरी देखाएको हुँदा आजसम्म सो परम्परा शाही सजधजका साथ हुकुम बक्से अनुसार ललितपुर गुठी अड्डा प्रमुखले परम्परा अनुसार देखाई भोटो यात्रा सिद्धिनाथ शाही उपस्थितिमा नै भोटोलाई बाकसमा बन्द गरी लाहाछाप लगाई मच्छेन्द्रनाथकै पाउमा सुरक्षित राखिन्छ। यस प्रकार लिच्छवी कालबाट प्रारम्भ भएको ललितपुरको रातो मच्छेन्द्रनाथको रथ र भोटो यात्रा अटुट र अविरल रूपमा प्रत्येक 12 वर्षमा बुङमती र बाँकी 11 वर्षसम्म पुलचोकबाट रथारोहण गराई शाही समुपस्थिति र सम्मानका साथ मनाइने परम्परा र तोकिएको विधिविधान व्यवहारमा हालसम्म क्रियाशील रहेको छ। ऐतिहासिक तिथिमिति र तथ्य आफ्नै ठाउँमा महत्वपूर्ण हुने भए तापनि धर्मको र संस्कृतिको क्षेत्रमा जनविश्वास, आस्था, श्रद्धा, पौराणिकताले रोचक र अग्रणी स्थान ओगट्ने सत्यको साक्षी स्वयं विश्व इतिहास खडा छ। यस दृष्टिबाट मच्छेन्द्रनाथको गाथा पनि कुनै अपवादको रूपमा नदेखिने कुरा निर्विवाद छ। अद्भुत र चमत्कारी कथनमा नेपाली संस्कृतिको मान्यता र मूल्यको कलात्मक रूपमा काडिएका कारचोपीहरूले भरिपूर्ण मच्छेन्द्रनाथको कथा र रथयात्रा नेपालको अनुपम सहिष्णु र समन्वयवादी जीवन दर्शन र अद्वितीय दृष्टिकोणको अति उज्जवल सिंगो ऐना हो भन्नुमा अत्युक्ति नभई वास्तविक सत्यको समर्थन र पुनरावृत्ति हुनेछ। यो कथालाई मैले श्री मच्छेन्द्रनाथ पुस्तकबाट लिएको हुँ, जसलाई लेख्नु भएको छ कुलचन्द्र कोइरालाज्यूले। अब लागौं अर्को कथातर्फ। यो पनि रातो मच्छेन्द्रनाथसँग नै सम्बन्धित रहेको छ। यो कथालाई सुदीप श्रेष्ठज्यूले लेख्नु भएको हो र सेतोपाटी.कमबाट साभार गरिएको हो। आजभन्दा करिब 1400 वर्षअघि विक्रम सम्वत 700 देखि 736 को बीचमा लिच्छवी राजा नरेन्द्रदेव काठमाडौँका तान्त्रिक बन्धुदत्त आचार्य, पाटनका रथचक्र भनिने व्यक्ति र टौदहका कर्कोटक नागराज मिलेर भारतको आसामस्थित कामारू कामाख्य पीठबाट रातो मच्छिन्द्रनाथ लिएर आएका थिए। यो कथा हामी सबैले धेरैचोटि सुन्दै र पढ्दै आएका छौँ। आज मैले सुनाउन लागेको कथा चाहिँ रातो मच्छिन्द्रनाथ काठमाडौँ ल्याएको 100 वर्षपछिको हो, अर्थात् आजभन्दा करिब 1300 वर्ष अघि। त्यति बेला राजा नरेन्द्रदेवका छोरा शिवदेव द्वितीय वा उनका पनि छोरा जयदेव द्वितीयको शासन हुनुपर्छ। सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको आगमनपछि काठमाडौँ उपत्यकाबाट 12 वर्षदेखिको अनिकाल समाप्त भयो। यहाँका खेतमा वर्षको 2 बाली अन्न लहलहाउन थाल्यो। उब्जनी बढेपछि किसान समृद्ध भए, राज्य समृद्ध भयो। समृद्ध राज्यले संस्कृतिलाई बढावा दिन्छ, जात्रा पर्व गर्छ, भोज खान्छ, बाजागाजा घन्काएर उत्सव मनाउँछ र रथयात्रा गरेर आफ्नो समृद्धिको डङ्का पिट्छ। यहाँ पनि यस्तै भयो। रातो मच्छिन्द्रनाथ ल्याएको 100 वर्षपछि काठमाडौँ उपत्यकाले आफ्नो समृद्धिको डङ्का पिट्ने निर्णय गर्यो। तत्कालीन राजा शिवदेव द्वितीय वा जयदेव द्वितीयले सम्पूर्ण उपत्यकावासीलाई रथयात्रामा संलग्न हुन आह्वान गरे। उपत्यकाभरिका जनताले हर तरहबाट यो उत्सवमा आफ्नो हिस्सेदारी देखाए। कसैले कुनै कसर छोडेनन्। तर एउटा समस्याले राजालाई चिन्तित बनायो। उनी रातो मच्छिन्द्रनाथको रथ यस्तो भव्य बनाउन चाहन्थे जसको गजुरले गगन छोओस्।
जसका पाङ्राहरू घटघट घुट्दा उपत्यकाका चारै दिशा घन घन घन्कोस्, जसको सजावट देखेर स्वर्गका राजा इन्द्र पनि मोहित होउन्। त्यो रथ यस्तो होस् जुन एकचोटि ठडिएपछि भुइँचालै आए पनि नढलोस्। काठका जोर्नीहरू यसरी जोडिएका हुन् ताकि मान्छेले तानेर कुदाउँदा ती जोर्नीहरू कसै गरी नफुत्किउन्। कल्पना गर्न सजिलो छ, कल्पनालाई आकार दिन गाह्रो। त्यति बेलासम्म काठमाडौँ उपत्यकामा रथयात्राको चलन त सुरु भइसकेको थियो, तर राजाले चाहे जस्तो बलियो रथ बनाउने शिल्प विकास भइसकेको थिएन। राजाले आफ्ना मन्त्रीहरूसँग मन्त्रणा गरे, भारदारहरूको भेला गरे। कसैले कुनै जुक्ति निकाल्न सकेनन्। आखिरमा उपत्यकाका दिग्गज तान्त्रिकहरूले नै समस्याको उपाय निकाले। उनीहरूले भने, हामीले तन्त्रविद्याको शक्तिले बाँधेर रातो मच्छिन्द्रनाथलाई कामारू कामाख्याबाट काठमाडौँ ल्यायौं। अब यसको रथ बनाउन पनि तान्त्रिक शक्तिहरूकै खाँचो पर्छ र यस्तो शक्ति भएका शिल्पीहरूलाई कामारू कामाख्याबाट नै झिकाउनु पर्छ। राजालाई सुझाव मन पर्यो। रातो मच्छिन्द्रनाथको अद्भुत रथ बनाउन कामारू कामाख्याबाट बाराही समुदायलाई काठमाडौँ झिकाइयो। बाराहीहरूले रथ बनाउन चाहिने विभिन्न काठको सूची तयार पारे। उनीहरूले भनेअनुसार नै उपत्यका वरिपरिका जंगल र तराईबाट समेत काठको जोडजाम गरियो। एक महिनाभन्दा कम समयमै बाराहीले यस्तो रथ तयार पारे जुन आजसम्म कसैले देखेका थिएनन्, नसुनेका थिए। रातो मच्छिन्द्रनाथको पहिलो रथयात्रा भव्य रूपमा सम्पन्न भयो। यसलाई हरेक वर्ष निरन्तरता दिन बाराहीलाई कामारू कामाख्याबाट काठमाडौँ डाक्ने निर्णय पनि गरियो। बाराहीहरू रथयात्रा सुरु हुनुभन्दा महिना डेढ महिना अगाडि यहाँ आउँथे, रथ बनाउँथे र रथयात्रा सुरु भएपछि उतै फर्कन्थे। यो क्रम धेरै वर्ष चल्यो। पछि एउटा समय आयो जब नयाँ पुस्ताका बाराहीहरूले महिना दिन लामो यात्रा गरेर आसामदेखि काठमाडौँ आउन महिना दिन लगाएर रथ बनाउन र उति नै लामो यात्रा गरेर आसाम फर्कन गाह्रो माने। आसामदेखि आउजाउ गर्दा मधेसको ज्यानमा र औलो नाग्नु पर्थ्यो। बाघ भालु र जंगली हात्तीहरूको डर हुन्थ्यो। घाम झरी सहनु पर्थ्यो। बस्ने ठेगान हुन्थेन। बाटोभरिलाई पुग्ने खान्की पनि बोकेरै हिँड्नु पर्थ्यो। नयाँ पुस्ताका बाराहीले वर्षेनी यस्तो सकस र जोखिमपूर्ण यात्रा झेल्न झिझलो माने। उनीहरूले आफ्नो दुःख बिसाउनै काठमाडौँवासीसँग भने, हामी घरिघरि ज्यानको माया मारेर यत्रो लामो यात्रा गर्न सक्दैनौँ, त्यसैले अबदेखि हामी काठमाडौँ आउँदैनौँ। तपाईँहरू रथको प्रबन्ध आफै मिलाउनुहोस्। यो सुनेर काठमाडौँवासी झसङ्ग भए। उनीहरूलाई रातो मच्छिन्द्रनाथको रथयात्रा नै कसरी गर्ने भन्ने चिन्ता भयो। यहाँनिर फेरि एउटा जुक्ति लगाइयो। काठमाडौँका बासिन्दाले अर्को वर्ष अन्तिमचोटि आएर रथ बनाइदिन बाराहीसँग आग्रह गरे। बाराहीहरू तयार भए। उनीहरू अर्को वर्ष फेरि आए र उसै गरी रथ बनाइदिए। रथयात्रा सधैँझैँ भव्य रूपमा सम्पन्न भयो। तर यसपालि जात्रामा एउटा नयाँ विधि थपिएको थियो। रथरोहणको दिन जुन भेडा काटेर बलि चढाइन्छ त्यसको एक भाग बाराहीलाई पनि खान दियो। यसरी भेडाको मासु खाँदा पछि भोग्नुपर्ने परिणामसँग उनीहरू वाकिफ थिएनन्। परिणाम थाहा भइदिएको भए खाँदैन थिए कि। खैर, बाराहीहरू खुसी खुसी भोजमा सरिक भए। मासु चिउरा ऐलाथोँ खाएर सबैसँग अन्तिमचोटि बिदावारी भएर आसाम फर्के। जसै उनीहरू आसामको कामारू कामाख्यामा पुगे, उनीहरूलाई त्यहाँ प्रवेश गर्न दिएन। मासु खाने मान्छेलाई कामारू कामाख्यामा प्रवेश निषेध रहेछ। यो कुरा बाराहीहरूलाई थाहा थिएन वा थाहा भए पनि उनीहरूले उत्सवको रन्कोमा हेक्का राखेनन् वा हेक्का राखे पनि काठमाडौँवासीको आग्रह टार्न सकेनन्। काठमाडौँवासी भने यसबारे जानकार थिए। बाराहीहरूलाई सधैँका लागि काठमाडौँ बसाल्न भनेर नै उनीहरूले यस्तो जुक्ति गरेका थिए। नभन्दै आफ्नो थलोमा छिर्न नपाएपछि बाराहीहरू यतै फर्के र रातो मच्छिन्द्रनाथ समक्ष दुःख बिसाउन गए। रथ बनाउने शिल्प भएका उनीहरू रातो मच्छिन्द्रनाथसँग प्रत्यक्ष कुराकानी गर्ने तान्त्रिक शक्तिले पनि निपुण थिए। उनीहरूले त्यही शक्तिको बलमा मच्छिन्द्रनाथको आह्वान गरे र भुइँमा घुँडा टेकेर दुवै हात जोड्दै भने, हे मच्छिन्द्रनाथ देव, हामीले झुकिएर भेडाको मासु खायौं। मासु खाएपछि कामारू कामाख्यामा छिर्न पाइँदैन भन्ने हामीलाई हेक्कै भएन। हामी आफ्नो गल्तीका कारण आफ्नै भूमिबाट निष्कासित भएका छौं। अब हामी के गरौं, कहाँ जाउँ? उनीहरूको बिन्ती सुनेर रातो मच्छिन्द्रनाथ साक्षात प्रकट भए। हे बाराहीगण, म तिमीहरूको परिश्रमबाट प्रसन्न छु। मलाई तिमीहरूले भोग्नु परेको पीडा पनि सबै थाहा छ। बाराहीहरूले अगाडि भने, हे देव, हामी प्रायश्चित गर्न तयार छौं। के गर्दा हामीलाई फेरि कामारू कामाख्यामा प्रवेश गर्न दिएला? हजुरले कुनै उपाय बताइदिनु पर्यो।
रातो मच्छिन्द्रनाथले जवाफ दिए, बाराहीगण हो, जेसुकै प्रायश्चित गरे पनि तिमीहरूलाई कसै गरी कामारु कामाख्यामा प्रवेश गर्न दिइने छैन। अब जे हुनु भइसक्यो, बितिसकेको कुरामा आँसु खसालेर दुःख मनाउ गरेर हल निस्कनेवाला छैन। त्यसैले तिमीहरू अब यतै बस, यही आफ्नो बस्ती बसाल। रातो मच्छिन्द्रनाथको यस्तो कुरा सुनेर बाराहीहरू निशब्द भए। आफ्नो जन्मभूमि छाडेर अर्कै देशमा बस्नु भन्ने मच्छिन्द्रनाथको आदेशले उनीहरूलाई विलखबन्धनमा पार्यो। बाराहीहरू अल्मलिएको देखेर मच्छिन्द्रनाथले भने, तिमीहरूले मन सानो गर्नु पर्दैन, मलाई नै हेर न। मलाई पनि तिमीहरूलाई जस्तै कामारु कामाख्याबाट यहाँ ल्याइएको हो, तर मैले काठमाडौँ उपत्यकालाई नै आफ्नो ठाउँ ठानिसके। जसरी मैले यही भूमिलाई आफ्नो माने, तिमीहरू पनि यही भूमिलाई आफ्नो मानेर बस। तर हे देव, के यहाँका मान्छेहरूले हामीलाई अपनाउलान्? बाराहीहरूले आफ्नो अलमल मच्छिन्द्रनाथ समक्ष राखे। तिमीहरूले सुर्ता मान्नै पर्दैन, यहाँका मान्छे साह्रै उदार छन्। तिमीहरू चाँडै नै यहाँको माटोमा घुलमिल हुनेछौ। सबैले तिमीहरूलाई आफ्नो ठान्नेछन्, तिमीहरू पनि सबैलाई आफ्नो ठान्न थाल्नेछौ। यति भनेर रातो मच्छिन्द्रनाथले पाटनका तीनवटा टोल यङ्गुबहा, येनामुग र त्यागमा बाराहीहरूलाई बसाउन आदेश दिए। त्यस यता बाराहीहरू यहीँ बसे, यहीँका बासिन्दा भए। आज पनि पाटनका यी तीनवटा टोलमा बाराहीहरूको बसोबास छ। आज पनि रातो मच्छिन्द्रनाथको रथमा काठको काम गर्ने यिनै बाराहीहरू हुन्। 1300 वर्षअघि बाराहीहरूको काठमाडौँ उपत्यका प्रवेशसँग जोडिएको यो कथा पुष्टि गर्ने ऐतिहासिक प्रमाण हामीसँग छैन, न कुनै थ्यासफु वा हस्तलिखित दस्तावेज, न शिलालेख। यो कथा बाराहीको पारिवारिक संस्करणमा मात्रै मौजुद रहेको छ। तपाईलाई आजका रातो मच्छिन्द्रनाथको बारेमा यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, कागतको रूपदार जिउ मेरो, तस्बिर जस्तो सबैको प्यारो, एउटैसँग बस्न गाह्रो के हो? र यसको सही उत्तर हो रुपैयाँ पैसा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, दुई सिङ चिप्लो गोरु हाडै छैन कसो गरौँ के हो? प्रश्न एकपटक फेरि, दुई सिङ चिप्लो गोरु हाडै छैन कसो गरौँ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, सबै लोककथाहरू राम्रा रोचक छन्। व्यस्तताको कारणले कमेन्ट गर्न सकेकी छैन, तर हजुरको कथाहरू प्रत्येक दिन सुन्न र लाइक गर्न छोडेकी छैन भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, जमिन भाइ नमस्ते, आजको सबै कथा रोचक लाग्यो। आजको गाउँ खाने कथाको उत्तर नोट होला भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी रोयान राईज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाजै, सेन्डिङ लभ, अनि हजुरको कमेन्ट पढ्ने बानी नै साह्रै राम्रो छ, किप it up दाजै भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी पिकाचुज्यू लेख्नुहुन्छ, पौराणिक नेपाल कथा सुन्न मन छ भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसैगरी रामकृष्णज्यू लेख्नुहुन्छ, नमस्कार तथा धन्यवाद वाचक श्रोता तथा सङ्कलकमा भ्याएसम्म र फुर्सद भएसम्म कमेन्ट गरेकै छु है जमिन सर। अकबर र बिरबलका कथा रोचक हुनाको साथै शिक्षाप्रद हुन्छन्, जय होस्। गाउँखाने कथाको उत्तर कागजी नोट होला कि भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी शिवा ओम एस छेत्रीज्यू लेख्नुहुन्छ, एकदम स्वच्छ रूपमा प्रस्तुति गर्नुहुन्छ सर तपाईँ, र हजुरको आवाज स्वर औषधि झैँ काम गर्छ मलाई, जसले मिठो निन्द्रा दिनु ठूलो भूमिका खेलेको छ। मेरो दैनिक जीवनको थाकेको शरीरलाई ड्युटीको प्रेसर बिर्सेर एक त बेग्लै आनन्द दिन्छ हजुरको स्टोरी टेलिङले। One request sir, please horror story पनि प्रस्तुति गरिदिनुहोस् न है, धेरै धेरै प्रगतिको कामना भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। म प्रायःजसो लोककथाहरू प्रस्तुत गर्ने गर्छु। तपाईँले भन्नुभएको हरर स्टोरीहरू पनि म कुनै समयमा समयले भ्याएसम्म ल्याउने प्रयास गर्ने नै छु। धेरै धेरै धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, hello good morning sir, thank you for telling the stories are very interesting and today's answer is money maybe भन्नुहुन्छ, सही उत्तर। दिनेश पौडेलज्यू लेख्नुहुन्छ, पैसा होला हजुर, सही उत्तर। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू, आजको उत्तर पैसा रुपैयाँ हो कि भन्नुहुन्छ, सही उत्तर। मीरा सुनुवारज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको रोचक पनि साह्रै राम्रो लाग्यो, धन्यवाद हजुरलाई भन्नुहुन्छ, धन्यवाद। हिप हप म्युजिकज्यू लेख्नुहुन्छ, यो कथा त मैले 4 क्लासमा पढेको थिएँ भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। नरेश एन्टीज्यू लेख्नुहुन्छ, नमस्कार सर, तपाईँको बोलीमा जादु छ, जहिले नि तपाईँले सुनाउनु भएको कथा सुन्दै सुत्ने गर्छु, मिठो निद्रा लाग्छ भन्नुहुन्छ, धन्यवाद। गौरव भ्लग्सज्यू लेख्नुहुन्छ, दोहोऱ्याएर किन बनाउनु पर्यो सर भन्नुहुन्छ। म कथा प्रायजसो नदोहोरिने प्रयासमा नै हुन्छु, कुनै कुनै कथाहरू दोहोरिएमा म क्षमा माग्न चाहन्छु। निराजन दुलालज्यू लेख्नुहुन्छ, thank you sir. त्यसैगरी मोनिका थापाज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा, सँगै आजको आन्सर छ पैसा भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी पूजन राणाज्यू लेख्नुहुन्छ, भगवानसँग रिलेटेड लोककथा भन्नुहोस् न दाजु नेक्स्ट एपिसोडमा भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसैगरी उहाँले नै today sleeping tablet lots of love भन्नुहुन्छ, धन्यवाद। प्रकाश भण्डारीज्यू लेख्नुहुन्छ, दामी। प्रयास मगरज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दादा। शोभा कुइकेलज्यू लेख्नुहुन्छ, पैसाको नोट, सही उत्तर। शोभा कुइकेलज्यू लेख्नुहुन्छ, पैसाको नोट, उहाँले नै फर्स्ट स्टोरी नाइस भन्नुहुन्छ, पैसाको नोट सही उत्तर रहेको छ, धेरै धेरै धन्यवाद। र दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। कमेन्ट गरेर हौसला प्रदान गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आगामी दिनहरूमा पनि तपाईहरूको यस्तै कमेन्ट, लाइक, त्यसैगरी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबका साथ मलाई हौसला प्रदान गरिदिनका लागि विनम्र अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।